भोलिको दिनमा अहिलेको व्यवस्था विरुद्धमा आन्दोलन हुन्छ, किनभने धर्म नमान्ने मुलुक हुनै सक्दैन। धर्म सापेक्ष नबसाइकन हामी बस्दै बस्दैनौँ। आलु भनेको चाहिँ लहरामा रुखमाथि हैन हरियो हरियो यति लामो फल्छ भनेर लेखे जस्तै छ अहिलेको संविधान। भनेको धर्मनिरपेक्ष भनेको चाहिँ सनातन परम्परादेखि मानिआएका संस्कृतिहरूको रक्षा गर्ने भन्ने बुझ्नु पर्दछ भन्नु भनेको के भनेको त्यो धर्म सापेक्ष लेख्न मात्र बाँकी छ। व्याख्या आइसक्यो, व्याख्या चाहिँ परम्परादेखि चलिआएका सनातन संस्कृतिको रक्षा भन्ने बुझ्नुपर्छ भन्ने त्यही हो धर्म सापेक्ष भनेको। त्यो निरपेक्ष लेख्ने ठाउँमा सापेक्ष लेख्न बाँकी हो। त्यो हामीले कुनै पनि बेलामा हुने मुभमेन्टले त्यो कुरा लेख्छ। तमासा हेरेर बस्यो भने ती प्रेत आत्मा होलान्, भूत आत्मा होलान्, होइन त्यो बोको खाएको हुनाले बोकै भएर जन्मिया होलान्, कुखुरा खाएकाहरू बदला लिनलाई कुखुरै भएर जन्मिया होलान्। आफ्नो धर्म संस्कृति सकियो रे, हामीले मानिआएको धर्म चाहिँ नमान्ने मुलुक भयो रे भन्दाखेरि घरमा बसेर लाज मर्दा ती मान्छेहरूलाई कसरी धार्मिक मान्छे भन्नु होइन। 150 करोड वर्ष अगाडिको सभ्यता बोकेको सनातन संस्कृतिको नेतृत्व गर्ने मुलुक आज धर्ममा अपेक्षा नराख्नु भयो। तर त्यही सरकारलाई फेरि लाज छैन। पशुपतिको जिम्मा उही लिएर बस्छ, लुम्बिनीको जिम्मा उही लिएर बस्छ, जनकपुरको जिम्मा उही लिएर बस्छ। जब धर्ममा कुनै भोटो देखाउने बेला राष्ट्रपति जानलाई खुट्टा उचालेर बस्छन् होइन। संस्कृतिसँग त्यसरी जोडिया मुलुक छ, तर लाज नमानिकन धर्मनिरपेक्ष संविधान लेखेर पनि सारा संरचनाको नेतृत्व चाहिँ फेरि राज्यले लिएर बस्छ। जय सङ्गत भने चाहिँ हामीले एउटा सांस्कृतिक मुभमेन्ट गर्दैछौँ। भनेको नेपालमा राजनीतिक मुभमेन्टहरू धेरै भए, आर्थिक मुद्दा त यसै पनि उठेकै छ, देश झन् झन् बिग्रिँदो अवस्थामा छ। र हामी के विश्वास राख्छौँ भन्दाखेरि जबसम्म नैतिकता सहितको सामाजिक व्यवस्था हुँदैन तबसम्म राजनीतिक परिवर्तन गरेर आर्थिक परिवर्तन गरेर त्यो समाज चाहिँ समृद्ध हुँदैन, सभ्य हुँदैन। त्यही भएर सांस्कृतिक क्रान्ति नै जरुरी छ। सांस्कृतिक क्रान्तिको लागि व्यक्तिले बनाइएका आडम्बरभन्दा हाम्रा ऋषिहरूले जुन रिसर्च गरेर अरबौँ वर्षसम्म मेहनत गरेर बनाएका पद्धतिसँग अहिलेको आधुनिक विश्वलाई चाहिँ जोड्न सक्ने एउटा चेतनाको खाँचो छ। त्यो चेतनाको विस्तार गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई जोड्दै कर्म गरिरहेको हुनाले सायद ख्याति पनि जोडिएको होला।
होइन, अब यसमा सुनिन्छ, अब बजारमा धेरै कुराहरू सुनिन्छ होइन। पुष्पराज पुरुष अनि आएर तपाईँको लेडिजहरूमा चाहिँ स्त्री पुरुष र स्त्री भनेर जुन यो संस्कृतिमा जुन किसिमको चाहिँ त्यो अभियानमा लागिरहनु भएको छ, खास यसको चाहिँ उद्देश्य के र किन यसरी नामाकरण गरिएको, यो छुट्याएको किन?
संसारमा मान्छे स्त्रीलिङ्ग, पुल्लिङ्ग, उभयलिङ्ग हुन्छन्। उभय जन्मियो भने उभय लेख्ने, स्त्री जन्मियो भने स्त्री लेख्ने, पुरुष लेख्यो भने पुरुष लेख्ने। किनभने थरलाई जात भनेर संसारमा विभिन्न किसिमका विकृतिहरू भए, त्यो हटाउने मुख्य अभियान हो। प्राकृतिक रूपमा जे जन्मियो त्यही लेख्ने हो। तर अब नेपाली समाजमा चाहिँ अलिकति गोत्र परम्परा मान्ने भयो हुनाले स्त्री पुरुष उभय लेख्दाखेरि चाहिँ यसले हाडनाताको सम्बन्ध गराउन सक्छ भन्ने भ्रमहरू छर्दिने काम हुन्छ। कहिलेकाहीँ तर्क गर्दा ती बहसहरू आउँछन्, त्यसको लागि हामीले गोत्रलाई मान्छौँ। अब मुख्यतः शरीर स्त्री हो, शरीर पुरुष हो, त्यही शरीर अनुसार स्त्री पुरुष उभय लेख्ने हो। प्रकृतिले बनाएका प्राकृतिक चरित्रहरूलाई आत्मसात गरेर अगाडि बढ्छौँ। तर व्यक्तिगत रूपमा अब कसैको इच्छा, जस्तो कसैलाई गुरु बन्न मन लाग्यो अनि उसले बनाएका नियमहरू होइन, कसैको सम्प्रदाय सङ्गठनिक स्वरूप दिन मन लाग्यो, त्यसलाई बनाएका नियमहरूलाई हामीले मान्दैनौँ। प्राकृतिक रूपमा स्त्री पुरुष र उभय हो, त्यसलाई हामीले जस्ता तस्तै मान्छौँ।
जस्तो कि हाम्रो यो यस्तो खालको कुनै नियम छ कि छैन? जस्तो कि अब यहाँ कुनै मान्छे आएर जस्तो कि उसले आफ्नो स्वेच्छाले पुरुष लेखाउन पाउँछ अथवा स्त्री लेखाउन पाउँछ कि, अथवा यहाँ केही कुरा सिक्नुपर्ने हो कि होइन? यो हाम्रो यो संगतसंस्कृतिको आउने मान्छेलाई चाहिँ कस्तो तरिकाको मान्छेलाई यहाँ इन्ट्री छ अथवा छैन, के छ त यो?
अनि यहाँ सबै किसिमका मान्छेलाई इन्ट्री छ, हामीले मान्छेलाई वर्गीकरण गर्दैनौँ। र यो संसारमा पहिलो आश्रम होला जहाँ चाहिँ सदस्यता छान्न पाइन्छ। अरू आश्रममा गुरुले चित्त बुझाएर देलान् होइन, अनि कतिपय नियमको आधारमा सदस्यता पाइएला। तर हाम्रो चाहिँ के हुन्छ भने सङ्घ संस्कृतिमा जो अभियन्ता बन्न चाहन्छ ऊ आउँछ, उसले हाम्रो डकुमेन्ट हेर्छ र उसले आगन्तुक सदस्य, साधारण सदस्य, आजीवन सदस्य र सक्रिय सदस्य भन्ने चारवटा सदस्यको प्रकार छ। यो चरित्र भएको मान्छे यो हो, यो चरित्र भएको मान्छे यो हो भनेर हामीले लेखिदिएको हुन्छ। त्यो पढ्ने बित्तिकै ए म त यो चरित्रको रहेछु, मेरो सदस्यता यो रहेछ भनेर उसले थाहा पाउँछ। हामीले कुनै पनि व्यक्तिलाई आश्रममा नआऊ भन्दैनौँ,
भनेपछि हामीले छुट्याउँदैनौँ कि ऊ आगन्तुक आफैले छुट्याउँछ कि म यो।
स्वयं व्यक्तिले म यो हो भनेर थाहा पाउँछ। हामीसँग सङ्गत गरेपछि, हामी माठामा आइसकेपछि मान्छेको चरित्र हामीले चार तरिकाले लेखिदिन्छौँ। त्यो गर्दा यो मैले गर्न सक्छु, यो मैले गर्न सक्दिनँ, यो गर्न सक्ने क्यारेक्टर मेरो होइन, म यो होइन भनेर ऊ आफूले छान्छ। अनि हामीले सबै किसिमका मान्छेलाई योग सिकाउने हो, मेन त योगै सिकाउने हो। सुरु हामीले योगबाट गर्छौँ। योग सिक्दा सिक्दै सामाजिक अभियन्ता बन्न चाहन्छन् भने हामीले समाजमा जोडिदिन्छौँ, जस्तो धर्म, राजनीति, व्यापार, कला चाँडै कुरामा जोडिदिन्छौँ। होइन, स्पिरिचुअल रूपमा ऊ साधना गरेर अगाडि बढ्न चाहन्छ भने कर्मयोगबाट नटुटाइकन, कर्मयोग छोडेर यदि स्पिरिचुअल हुन्छु भन्यो भने चाहिँ त्यो पनि ढोङ हो, किनभने काम गर्नेको दुःखले फोकटको हलुवा खानालाई जो पनि गुरु बन्न सक्छन्।
होइन। त्यो बेहोसीमा एक किसिमले प्रवचन दिनै सक्छन्। अहिले देखेका मठ मन्दिर के अरे आश्रमपछि मन्दिर बनाउने ठेक्का पाछन्। भगवान्हरूले त हाम्रा गुरुहरूलाई त मन्दिर बनाउने घन्टा बनाउने ठेक्का दिएछन् नि त। त्यस्तो ठेक्का दिँदै ठेकेदार बन्ने खालका मान्छेलाई हामीले एभोइडै गर्छौँ।
अनि यहाँ अब आश्रम पनि छ यहाँ होइन, जस्तै कि आश्रममा यहीँ बस्ने, यहीँ खाने होइन, यहीँ रमाउने पनि सङ्ख्याहरू।
त्यस्तो हामी मान्दैनौँ। त्यस्तो त्यो आश्रममै बस्ने खाने गर्ने भन्ने होइन। आश्रम भनेको साधना गर्ने स्थल हो होइन। हामी साधकहरू बस्ने ठाउँ हो अनि साधना गरुन्जेल बस्ने हो। त्यो कस्तो भने गेस्ट हाउस जस्तो पैसा तिर्ने अनि गएर आनन्दले सुत्ने अनि साधना गर्ने भन्ने
अनि के यहाँ पनि अब के गेस्ट हाउसमा पैसा तिर्नुपर्ने हुन्छ कि के छ,
यहाँ स्वैच्छिक आफ्नो इच्छा अनुसार, नसक्नेले नदिन पाइन्छ।
कसरी चलिरहेको छ यो आश्रम?
हामीले जे जति कमाउँछौँ कमाएका कमाइहरू चाहिँ खर्च गर्छौँ।
तर यहाँ एकजना पुष्पराज पुरुषको कमाइबाट पुरै आश्रम चलेको छ भन्ने हल्ला सुनिन्छ नि, के भन्नुहुन्छ यो विषयमा? होइन,
होइन, त्यस्तो छैन। हाम्रा सदस्यहरूले कोषमा पैसा जम्मा गर्नुभएको छ। फरक फरक शीर्षकमा फरक फरक सहयोगहरू प्राप्त हुन्छ। सङ्गठनको सबैको सहयोगले मात्र अर्गनाइजेसन चल्छ। पुष्पको मात्र कमाइले चल्थ्यो भने त पुष्प आश्रम हुन्थ्यो होला अनि सङ्गत आश्रम हुन्न थियो होला।
यो संगतसंस्कृति जो छ नि त्यसलाई अरू जिल्लाहरूमा पनि विस्तार गरेको छ कि के छ त?
हामीले जिल्ला संयोजकहरू बनाउन थालेका छौँ।
त्यसको
हामीले होइन, हाम्रो अल नेपालै छन् स्त्री पुरुषहरू, उहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ हामीले जिल्ला संयोजकहरू बनाएर जिल्ला समितिहरू यही सङ्गत भेलाबाट सुरु गरेका छौँ र त्यसलाई निरन्तर लिएर जान्छौँ। मलेसियामा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै सङ्गठनहरू बढिरहेछ।
अब यहाँ राष्ट्रिय धर्मसभा नेपालको महासचिव पनि हुनुहुन्छ होइन, तर राष्ट्रिय धर्मसभा नेपालले र सङ्घ संस्कृतिले गर्ने काममा के फरक छ?
अनि धार्मिक हिसाबले धर्मको लागि काम गर्ने त दुईटै संस्थाको उद्देश्य एउटै हो। तर सङ्घ संस्कृति चाहिँ हामीले संश्लेषण विश्लेषण गरेर ल्याएका एकदम अन्तिम सत्य कुराहरूलाई लागू गर्ने स्थान हो। हामी बाँच्ने जीवन्त पद्धति हो यो। त्यो चाहिँ अर्गनाइजेसन हो जसले नेपालका सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूका विषयमा छलफल गर्ने र धार्मिक निर्णयहरू दिने गर्छ। पण्डित सम्मेलनहरू गर्ने, धार्मिक निर्णयहरू दिने र हाम्रा पुरातन संस्कृतिहरूका गरिमाको बारेमा, महिमाको बारेमा निर्णयहरू दिने काम गर्छ। त्यसले समग्र सभ्यतालाई धार्मिक निर्णय दिन्छ भने यसले चाहिँ के गर्छ भने सम्पूर्ण धार्मिक चरित्रका राम्रा कुराहरूलाई चाहिँ संश्लेषण विश्लेषण गरेर लागू गर्ने काम गर्छ। एक किसिमले भन्यो भने आश्रम भनेको त जस्तो हामी बस्ने ठाउँ त हो नि, तपाईँ हामी जस्तो साधकहरू बस्ने ठाउँलाई आश्रम भनेन हो।
जस्तो कि राष्ट्रिय धर्मसभा नेपालले पछिल्लो चरणमा जब देशमा धर्मनिरपेक्ष भइसकेपछि एक किसिमको विभिन्न एजेन्डाहरू ल्याएर के के कार्यक्रम पनि गर्यो देशव्यापी रूपमा होइन, त्यसको फल त रिजल्ट चाहिँ त्यति सोचे जस्तो आएन भन्छ नि।
भोलिको दिनमा अहिलेको व्यवस्था विरुद्धमा आन्दोलन हुन्छ, किनभने धर्म नमान्ने मुलुक हुनै सक्दैन। धर्म सापेक्ष नबसाइकन हामी बस्दै बस्दैनौँ। त्यही भएर अहिलेका ती शासकहरूलाई हाम्रो गतिविधिले फिल नगराएको भन्ने होइन, किनभने एक त संविधानमै उल्टो कुरा लेख्न बाध्य भयो। जस्तो कस्तो भन्नुहुन्छ भने आलु भनेको चाहिँ लहरामा रुखमाथि होइन हरियो हरियो यति लामो फल्छ भनेर लेखे जस्तै छ अहिलेको संविधान। भनेको धर्मनिरपेक्ष भनेको चाहिँ सनातन परम्परादेखि मानिआएका संस्कृतिहरूको रक्षा गर्ने भन्ने बुझ्नु पर्दछ भन्नु भनेको के भनेको? धर्मनिरपेक्ष भनेको धर्म नमान्नु, धर्मसँग अपेक्षा नराख्नु भने हो। धर्म अपेक्षा नराख्नु भनेको त व्याख्या के हुनुपर्थ्यो भन्दा धर्मनिरपेक्ष भनेको कुनै पनि धर्म संस्कृतिसँग कुनै पनि राज्यले अपेक्षा राख्दैन भनेर लेख्नु पर्थ्यो। तर हाम्रो संविधानमा त्यस्तो छैन, गएर पढ्नुहोस् भनेको त्यो धर्म सापेक्ष लेख्न मात्र बाँकी छ। व्याख्या आइसक्यो, व्याख्या चाहिँ परम्परादेखि चलिआएका सनातन संस्कृतिको रक्षा भन्ने बुझ्नुपर्छ भन्ने त्यही हो धर्म सापेक्ष भनेको। त्यो निरपेक्ष लेख्ने ठाउँमा सापेक्ष लेख्न बाँकी हो, त्यो हामीले कुनै पनि बेलामा हुने मुभमेन्टले त्यो कुरा लेखाइहाल्छ।
अब त्यसको नेतृत्व राष्ट्रिय धर्मसभा नेपालले गर्छ कि संगतसंस्कृतिले गर्छ?
अनि यो ठेक्का दिने काम नगरौँ। यो कसले गर्छ के गर्छ भन्ने कुरा आफूले सत्य थाहा पाए होइन, त्यो समयलाई छोडिदिउँ, त्यो समाज
अनि जो लागिरहेको छ त्यसलाई त त्यसबाट आश गरेर हुन्छ नि त। किनभने कतिपय मान्छेहरू यहाँ न्युट्रल छन्, बोल्न सकेका छैनन्।
ती सुन्नु
हिजोका दिनहरूमा जस्तै राष्ट्रिय धर्मसभा निकालेको त्यो उसमा नि सायद तपाईँहरूले पनि नसोचेका मान्छेहरू त्यहाँ पुगे नि, नबोलाएको मान्छे पनि पुगे नि, भनेपछि आशा त रहेछ नि।
होइन, यस्तो होइन हो, ती जो पुगे ती भयङ्कर राम्रा आत्मा हुन्, जो तमासा हेरेर बसे हुन् ती प्रेत आत्मा होलान्, भूत आत्मा होलान् होइन, त्यो बोको खाएको हुनाले बोको भएर जन्मिया होलान्, कुखुरा खाएकाहरू बदला लिनलाई कुखुरा भएर जन्मिया होलान्। आफ्नो धर्म संस्कृति सकियो रे, हामीले मानिआएको धर्म चाहिँ नमान्ने मुलुक भयो रे भन्दाखेरि घरमा बसेर लाज मर्दा ती मान्छेहरूलाई कसरी धार्मिक मान्छे भन्नु होइन। अहिले कुनै व्यक्तिले ठेक्का लिने, कुनै सङ्गठनले ठेक्का लिने भन्दा पनि यो सामूहिक चासोको विषय हो। सम्पूर्ण, चाहे त्यो एउटा एकलवादी धर्म मानोस् वा सम्पूर्ण सामाजिक व्यवस्था प्रमोट हुँदा त यस्ता सङ्घ संस्कृति त चलिहाल्छ नि, तर सामाजिक व्यवस्था खतम भइरहने अनि आफ्ना आडम्बरमा आफ्ना नामका सङ्घ संस्थाहरू चलाएर लिएर जाने प्रपञ्चले गर्दा यो मुलुकले आज यत्रो 100 अरब 150 करोड वर्ष अगाडिको सभ्यता बोकेको सनातन संस्कृतिको नेतृत्व गर्ने मुलुक आज धर्ममा अपेक्षा नराख्नु भयो। तर त्यही सरकारलाई फेरि लाज छैन। पशुपतिको जिम्मा उही लिएर बस्छ, लुम्बिनीको जिम्मा उही लिएर बस्छ, जनकपुरको जिम्मा उही लिएर बस्छ। जब धर्ममा कुनै भोटो देखाउने बेला राष्ट्रपति जानलाई खुट्टा उचालेर बस्छन्, होइन? संस्कृतिसँग त्यसरी जोडिया मुलुक छ, तर लाज नमानिकन धर्मनिरपेक्ष संविधान लेखेर पनि सारा संरचनाको नेतृत्व चाहिँ फेरि राज्यले लिएर बस्छ।
र अन्तमा राष्ट्रिय धर्मसभा नेपालको महासचिव तथा संगतसंस्कृतिको संयोजकको हैसियतले नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई सर्टकटमा के भन्नुहुन्छ?
सर्टकटमा म नेपाली नागरिकलाई के भन्छु भने ऐना हेर्दाखेरि लाज मानौँ, हामी कता गइरहेछौँ। धर्म संस्कृति मास्दाखेरि खुसी नै लाग्ने, विधर्मीले जे पाए त्यही बोल्दा खुसी नै लाग्ने, होइन? पैसा जसरी आए पनि हुने, बाँच्न जसरी भए पनि हुने, होइन? अझ हाम्रा पुरेतहरू श्राद्धको चामल लगेर बोकाको झोलसँग मुछेर खाने, होइन? त्यस्ता तिनले के पितृ तार्दा हुन्, तिनले के देउता भेट्टाएका हुन्, तिनले पूजा गरेकाले कुन कुन देउता खुसी भए, अहिलेसम्म मठ मन्दिरमा पूजा गरेर कुन चाहिँ मन्दिरमा देउता आएर एकदम आशीर्वाद दिइरहेछन्। यस्ता यो बेकुबहरूको समाजबाट निस्क्यौँ र भेटौँ, छिटो सङ्गत गरौँ, छिटो सङ्गत गरौँ र यी विषयमा छलफल गरौँ, नयाँ सङ्गठन बनाऊँ। आफ्ना छोराछोरी सम्हालिया छैनन् भने हाम्रो आश्रममा पठाउनुहोस्, हामी सिकाउँछौँ, बुझाउँछौँ, बच्चैदेखि तिनीहरूलाई एउटा संस्कार दिउँ। र साँच्चै हाम्रा पुर्खाहरूले जुन सभ्यता, जस्तो हाम्रो रगतमा त जिन छ नि पुर्खाको, जुन पुर्खाको वंश हामी निरन्तर गरिरहेछौँ अहिले त्यो थरको नाममा, पौडेल, पोखरेल, नेवार, गुरुङ, राई, अहिले यो नाटक होइन, थरको नाममा राज्य के के जुन पुर्खाको बिँडो थाप्ने कुरा गरिरहेछौँ, पहिले चरित्र बनाऊ। चरित्र ध्वस्त भइसक्यो, खानेदेखि सुत्नेदेखि उठ्नेदेखि हिँड्नेदेखि कुनै कुरो सिस्टम मिलेको छैन। छिटो छिटो सङ्गत गरौँ, सत्सङ्ग गरौँ र जानेका कुराहरू लागू गरौँ, नत्र विनाश निश्चित छ। तपाईँहरू सुखैसँग बाँच्न सक्नुहोला, हिँड्न सक्नुहोला। तपाईँका छोरा नातिहरू, छोराहरू दलाल हुनुपर्ने, रिसोर्टहरूमा चाहिँ केटीहरू सप्लाई गर्नु हुनुपर्ने, केटीहरू बेस्या भएर रिसोर्टमा बसेर बस्नुपर्ने, माछा मासु र जहाँ रक्सी चलेर त्यही पैसाले बाँचिरहेको, काल कुरेर बाँचेको, फेरि गर्ने केही पनि होइन बाँचेर, त्यस्तो बाँचिरहेको समाज बन्दैछ। त्यो समाजलाई रोक्ने हो भने घर घरबाट उठ्नुपर्छ। दङ्ग परेर फोकटमा त्यो एउटाले कमाएको पाँचजनाले बाँडेर खाएर निर्लज्ज भएर ऐना हेरेर दङ्ग परेर फेसबुकमा फोटो हालेर नबसौँ, केही गरौँ, सामाजिक रूपमा निस्क्यौँ। धन्यवाद।
हस्, यहाँको अमूल्य समय, सुझाव र विचारका लागि धन्यवाद।